हेलो साथीहरु, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यो भिडियो तपाईहरुले अन्तसम्म हेर्नुभयो भने भोलिको इक्जाम जुन छ एसईई को इङ्ग्लिस सब्जेक्टको, त्यसमा तपाईहरुले ए+ आरामले ल्याउन सक्नुहुन्छ। र यो भिडियो अहिले नै आफ्नो साथीहरुमा सेयर गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई पनि लाइक गरिदिनुस्। ल भिडियोलाई सुरु गरौँ। यहाँ 1 नम्बर भनेछ read the following text, answer the question that follow. So यहाँ मैले यसको एन्सर पनि राखिदिएको छु यो भिडियोमा र यहाँ तपाईहरुले यो एन्सर पढ्नु होला यसको। र यहाँ यो सीडीसीले निकालेको तीनवटा सेटमध्ये यो तेस्रो सेट हो। यसभन्दा अगाडि मैले दुईवटा सेटको भिडियो हालिसकेको छु, त्यो पनि हेर्नु होला। यदि तपाईहरुले तीनवटा हेर्नुभयो भने तपाईहरुको ए+ ल्याउने चान्स बढी हुन सक्छ र यो पढ्नु होला र यही आउँछ भने तपाईहरुले लेख्न इजी हुन्छ। र यहाँ 2 नम्बरमा read the following text and do the task that follow. So यहाँ यसको मैले गरिदिएको छु, यहाँ पढ्न सक्नुहुन्छ तपाईहरुले। यसको मैले ट्रु फल्स यहाँ लगाइदिएको छु। यहाँ ट्रु फल्स यस्तै तपाईहरुले इक्जाममा पनि लेख्नु होला। Write true for true and false for the false statement. यहाँ जस्तै यो ट्रु छ भने यहाँ कोष्टमा टी मात्र नलेख्नु होला, डाइरेक्ट सबै ट्रु नै लेख्नु होला। टी लेखेपछि गलत भइहाल्छ। यदि त्यो टिचर त्यस्तो भयो भने के भन्छ नि, के भनौँ, अलि टिचर कडा भयो भने त्यो काटिदिन्छ, नम्बर दिन्न। ट्रुको ट्रु नै लेख्नु होला र फाल्सको फाल्स नै लेख्नु होला। अब यहाँ यस्तै एन्सर the following question छ। सो यहाँ यसको एन्सर तपाईहरुले बोर्ड इक्जाममा एन्सर मात्र लेख्नु होला है। क्वेसन कति हो, कोही कति नम्बरको क्वेसनको कुन एन्सर हो, कति नम्बरको, जस्तै यो 2 को बी को हो कि कतिको बी को ए हो, एन्सर मात्र लेख्नु होला, क्वेसन लेख्नु पर्दैन। क्वेसन लेखेमा धेरै भइहाल्छ समय, मतलब धेरै खर्च हुन्छ र तपाईहरुको टाइम मिल्दैन, अरू क्वेसन लामो क्वेसनहरू छुट्न सक्छ। जसकारण तपाईहरुले एन्सर मात्र लेख्नु होला। र यदि तपाईहरुले सोच्नुहुन्छ कि मैले त क्वेसन लेखेर म कापी भरिदिन्छु भने पास भइहाल्छु, त्यस्तो नसोच्नु होला, त्यस्तो गलत सोच नराख्नु होला। तपाईहरु त्यो सोच्नुभन्दा राम्रो त्यो टेक्स्ट पढ्नु होला जुन आउँछ र त्यहाँबाट एन्सर खोजेर लेख्नु होला र क्वेसन नसार्नु होला, एन्सर मात्र लेख्नु होला। यहाँ पनि ट्रु फल्स दिएको छ, यो पनि तपाईहरुले पढ्नु होला भिडियोलाई रोकेर। यस्तै एन्सर the following question छ, यो एन्सर मैले लेखिदिएको छु, यहाँ तपाईहरुले भिडियोलाई रोकेर पढ्नु होला। अब यहाँ 4 नम्बर छ, read the following text and do the task. यहाँ यो पनि मैले गरिदिएको छु, यहाँ पढ्न सक्नुहुन्छ तपाईहरुले भिडियोलाई रोकेर। यहाँ म्याच the following छ, यो म्याच the following यस्तो नै लेख्नु होला तपाईहरुले, यस्तो लेख्नु होला, मतलब यो यसको एन्सर यो हो इक्वल टु गरेर मैले पछाडिको भिडियोमा दुईवटामा बताएको छु कसरी लेख्ने, त्यो यो भिडियो हेरिसकेपछि त्यो पनि हेर्नु होला। दुईवटा सेटहरू, सेट 1 र सेट 2, यो सेट 3 हो, त्यसमा तपाईहरुले जान्न सक्नुहुन्छ। नत्र भने यो यस्तो लेख्नुहुन्छ भने तपाईहरुको नम्बर काटिहाल्छ र कम नम्बर आउँछ। अब यहाँ यो पनि लेख्नु होला। अब हामी सी नम्बरमा जान्छौँ। सी नम्बरमा एन्सर the following question भनेको छ। यहाँ A number, B number, C number, D number, E पाँचवटा छ। सो पाँचवटा लेख्नु होला यो सबै। र अब यहाँ 5 नम्बरमा छ यो मेनु बनाउन, होटलको मेनु बनाउन, यो आउँछ यस्तो। सो यदि आयो भने यही स्टाइलमा बनाउनु होला। यो होटल मेनुको इम्पोर्टेन्ट छ, यही फर्मेट हो। योभन्दा अगाडिको भिडियोमा पहिले मैले बनाएको छु फर्मेट, त्यो पनि हेर्नु होला। र यस्तै यदि तपाईहरुले बनाउनु भयो भने तपाईहरुको फुलमा फुल नम्बर मिल्न सक्छ। र यस्तै यहाँ न्युज स्टोरी छ, न्युज स्टोरीको मैले बनाइदिएको छु, यही फर्मेटमा बनाउनु होला न्युज स्टोरी पनि। अब यहाँ यो हात दुख्न थाल्यो मोबाइल समात्दा समात्दा, अहिले स्क्रिन रेकर्डिङ गर्दा यो आफै अफ भइहालेछ स्क्रिन रेकर्डिङ, अहिले प्रब्लम छ, जसकारण त्यो मोबाइलले रेकर्ड गर्दैछु। र यहाँ यस्तै तपाईहरुले 7 नम्बरमा छ यो कन्भर्सेसन बिट्विन टु फ्रेन्ड छ, यो यस्तै बनाउनु होला कन्भर्सेसनहरू पनि, यो पढ्न सक्नुहुन्छ तपाईहरुले सबै। यस्तै यो लेटर दिएको छ, यो पनि लेटर टु the editor, यो पनि यस्तै लेख्नु होला यही फर्मेटमा, जस्तो क्वेसन आउँछ त्यस्तै लेख्नु होला। मानिलिउँ यो क्वेसन त्यो खाने पानीको हो भने खाने पानीको लेख्नु होला र फोहोर मैलोको आयो भने फोहोर मैला सफा व्यवस्थापन गर्नको लेख्नु होला, अथवा केही अरूको आयो भने त्यो लेख्नु होला, क्वेसन अनुसार लेख्नु होला। र यहाँ 9 नम्बरमा ग्रामरमा हामी आउँछौँ। यो ग्रामरको तपाईहरुले यहाँ मैले लेखिदिएको छु, लेख्नु होला। र भन्नुहुन्छ भने मैले एउटा भिडियो बनाइदिन्छु जसमा जति ग्रामर आउँछ त्यो सबै समेटिएको हुन्छ, कमेन्ट गर्नु होला। र यस्तो यो नसार्नु होला साथीहरू, पुरै नसार्नु होला, यो सार्नु पर्दैन। यहाँ भनेछ रिराइटिङ is not compulsory भनेर यहाँ भनिएछ, सो नसार्नु होला, सबै एन्सर मात्र लेख्नु होला। त्यति सार्नुहुन्छ भने तपाईहरुको धेरै समय वेस्ट भइहाल्छ। र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भोलिको लागि धेरै शुभकामना दिन चाहन्छु तपाईहरुलाई। भोलिको इक्जाम तपाईहरुको राम्रो होस्, राम्रो मार्कले हजुरहरू पास हुनुहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्छु। बेस्ट अफ लक, राम्रो गर्नु, इजी आउँछ, धैर्य राखेर काम गर्नु। ल धन्यवाद साथीहरू, भोलिको लागि धेरै धेरै शुभकामना। कमेन्ट पनि केही गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। ल धन्यवाद साथीहरू, बाई।